तो चलिए शुरू करते हैं।
मन्त्रीज्यू बधाई छ, बधाई छ।
बधाई दिनेहरूलाई सबैलाई चाहिँ धन्यवाद छ है। धेरै प्रश्न नसोध्नु होला।
बड़ा हरामी हो बेटा।
किनभने
यो दोस्रो पटक मन्त्री बन्नु भएको छ होइन, अब शपथ ग्रहण गर्नुभयो।
मन्त्री बनेको होइन, दोस्रो पटक चाहिँ यो पासोमा परेको हो है। एउटा पासो थाप्छु अर्कोलाई थाप्छु भनेको आफू पासोमा पर्यो हगि। अब हेरौँ, पासोमा परेपछि अब कुद्नु पाइन्न, नपाएपछि
जस्तो तपाईँको चाहना अनुसार नै बनेको मन्त्रालय थियो र सुरुवातदेखि नै तपाईँको नाम चर्चा।
म मन्त्री हुन्छु भनेर चाहना गरेको होइन नि त।
अरे कहना क्या चाहते हो?
अब के गर्नु त,
मन्त्रालय त तपाईँको चाहना अनुरूप नै थियो नि त होइन?
चाहना हो, चाहना त अहिलेदेखिको होइन, उहिलेदेखिको चाहना हो। यो नभइकन देश विकास हुँदैन हुँदैन भनेर एकहोरो काग करा जस्तो कराउने मान्छे मै हो।
अच्छा।
अब कराउँदा कराउँदै फेरि आफै त्यही पासोमा परियो होइन। अब जे परे पनि अब गर्न सकेको जति गर्न सक्ने जति भनौँ न, दिमागमा आए जति, बुद्धिले भ्याए जति गर्ने हो। अब
बात तो सही है।
कसैलाई पनि सबै कुरा एकैचोटि आउँदैन। अब भोलि के गर्नुहुन्छ, के छ प्लान भनेर सोध्नु होला, त्यो नसोध्नु।
तैपनि किनभने 1% त बजेट परेको छ तपाईँको यो मन्त्रालयको लागि।
किनभने अब त्यो 1% भन्ने धेरै पैसा होइन। पहिला कुरा 1% भन्ने मैले अस्तितिर पनि भनेको थियो, अहिले चाहिँ यो टिको लाउन पुग्छ,
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी है।
दसैँमा राम्रोसँग टिको लाउन पुग्छ भनेको छु होइन।
हजुर।
अब यो कुरा चाहिँ कन्टिन्युस हुनु पर्यो र चाहिँ अब कमसेकम पनि विज्ञान प्रविधिको विकास कति हुन्छ भन्ने कुरा देखाउनलाई 10 वर्ष लाग्छ। त्यो 1-2 महिनामा यो चाहिँ चमत्कार।
बिरामीहरूलाई आत्मबल बढाउनको लागि चाहिँ हजुरले के टिप्स दिएर आउनुभएको छ? आत्मबल त बढेको पनि।
स्याउ र स्याउ अब के अरे ल है, ल सबैलाई नमस्कार छ है। म चाहिँ एकदम खुसी छु स्कुल जान पाएकोमा।
ए रहा नहीं जाता, तड़प ही ऐसी है ना।
ए यस्तो खुसी लाग्छ कि स्कुल जान है। म त विद्यार्थी आजदेखि, संसदको विद्यार्थी।
दुई दिनमा चाहिँ कस्तो फिल भइरहेको छ तपाईँलाई?
फिलै हुँदैन मलाई, कस्तो पनि फिल हुँदैन, जे भए पनि फिल हुँदैन। राजै बनाइदियो भने फिल हुँदैन
मस्त जोक मारा रे।
है। राष्ट्रपति बनाइदिए पनि, प्रधानमन्त्री बनाइदिए पनि, एउटा के अरे साधारण चाहिँ लेबर बनाइदियो भने मलाई केही फिल हुँदैन।
अभी मजा आएगा ना भिड़ो।
यहाँ मन्त्री भइसकेपछि भेट्न चाहिँ कस्ता कस्ता मान्छे आउनुहुँदैछ?
सबै आउँछ।
होइन?
ए मान्छे भेट्ने काम त मेरो अहिलेदेखि होइन, जहाँ बाहिर बसे पनि भेट्न आउँछ। राष्ट्रिय आविष्कार केन्द्र
अभी मजा आएगा ना भिड़ो।
त्यहाँ पनि भेट्न
हजुर।
वीरगन्ज कृषि औजार कारखाना गयो भने त्यहाँ बस्यो भने त्यहाँ पनि मान्छे भेट्न आउँछ। के सोध्ने सोध्ने लु, धेरै कुरा सोध्ने होइन, राजनीतिको बारेमा सोध्ने होइन।
बड़ा हरामी हो बेटा।
राजनीतिको बारेमा मैले कुरै गर्दैन, पाइँदैन। त्यो चाहिँ पटक्कै म कोही पार्टीमा लाग्ने मान्छे होइन।
यही नहीं, अभी और सुनिए।
अघि मैले त्यो प्रष्टसँग भनिरहेको छु, अहिले पनि भने म 3 वर्ष बढीमा 3 वर्ष हुने हो र यो म चाहिँ राजसपा
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
को अब हाम्रो भनौँ न पार्टीले को जुन बहुमत छ, सरकार बनाएको छ, अब म यहाँ मन्त्री भएपछि म चाहिँ राजसपामा गयो भनेर धेरैले
ये मुंह से सुपारी निकाल के बात कर रहे बाबा।
भन्लान् भन्ने मान्छेहरू नेपालमा धेरै छन्। मैले चाहिँ के भने म चाहिँ राजनीति मान्छे होइन, म चाहिँ समाज सेवा गर्ने मान्छे हो।
बात तो सही है।
गर्ने चाहिँ मबाट चाहिँ हुँदैन, तर भन्ने मान्छेहरूले भनिरहन्छन्, भन्नेको चाहिँ मुख फेर्न सकिँदैन।
पहिला म हजुरको दिमागलाई ढोग्न चाहन्छु।
दिमाग ल
ढोगौँ?
ल ल ल दिमाग सरोस्, यहाँबाट यहाँ सरोस्।
एकचोटि अलिकति।
ल ल ल, कता हो क्यामेरा खै?
के के छ क्यामेरामा?
खर्च गर्न मन लाग्छ त मान्छेले। पैसा लुट्ने मान्छे आयो, पैसा लुट्यो।
के बोले भाइ?
पैसा लुटेको छ यहाँ।
कैसे कैसे लोग रहते हैं यार यहाँ।
अनि सबै कुरा पैसा मात्र होइन भन्छन् नि त मान्छेले।
अरे कौन भौंक रहा है ये बदतमीज?
खोपड़ी तोड़ साले का।
तपाईँले चाहिँ यो आफ्नो किताब कति पटक पढ्नुभयो?
पढै छैन। पढ्नु भएन,
ल किन नि?
लेख्यो पढ्यो, अब के पढ्ने लेखेको छ।
हकित हुनुभयो जस्तो छ कि माननीयज्यू आज हाई
हकित हुन्न के हत्तेरिका कति त
लेख्नुभएको किताब चाहिँ कति पढ्ने गर्नुहुन्छ नि?
कसैको किताब पढ्दैन,
आफ्नो किताब त उहाँले पढ्नु भएको छ नि, लेख्नु भएको मात्र रहेछ होइन दाइ?
त्यो लेख्दाखेरि पढिहाल्यो नि।
बात तो सही है।
आफूले लेखेको हो भने अरूले छाप्दाखेरि गलत छाप्थ्यो कि भनेर एकचोटि हेर्नु पर्थ्यो नि।
त्यो त हेऱ्यो लास्टमा।
ए
अब अर्को किताब चाहिँ कहिले निस्किन्छ तपाईँको नयाँ किताब?
नयाँ किताब
नयाँ किताब निस्किँदै निस्किँदैन म।
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी है।
फेरि भेटौँला लेख्नु भएको छ। मन्त्री हुनुभयो माननीय,
यसैमा एउटा दुईटा च्याप्टर थप्ने हो।
फेरि भेटौँला लेख्नु भएको छ हजुरले।
त्यो यसैमा थप्ने हो क्या अलिकति।
रुको जरा, सबर करो।
ये सब क्या देखना पड़ रहा है?
हो त्यो थप्ने।
फेरि पुराना पाठकहरूले त फेरि किन्नुपर्ने भयो नि त।
किन्नु झन् नाफा हुन्छ,
झन् राम्रो हो,
राम्रो हुन्छ नि, नाफा हुन्छ।
कस्टिङ चाहिँ कति आउँदो रहेछ एउटा किताबमा?
150 झन् अलिकति 200 भन्दा अलिकति
अझै कम पर्छ है,
अभी मजा आएगा ना भिड़ो।
नाफा धेरै छ त्यसो भए।
नाफा टन्नै छ नि।
पैसा ही पैसा होगा।
कारखाना चलाउनु गाह्रो छ नि त फेरि।
छैन, गाह्रो छैन,
गाह्रो छैन। यसरी किताब बिक्ने हो भने त है, सानोतिनो कारखाना चलायो
बिक्छ क्या बिक्छ। यहाँ यो किताब त मजासँग बिक्छ।
मजासँग।
तपाईँ किन जुरुक्क उठेर हिँड्नुभयो?
यहाँ काम छ कि यहाँ पर्खिरहेको छ उसलाई भेट्नु पर्यो।
तपाईँ बोल्न नदियो भनेर निस्किनु भएको हो?
बोल्नै बोल्छु भनेको नि मैले, बोल्नु नदियो भने नबोल्नु।
किन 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 नबोल्नु भएको?
Are you comedy me?
अब घाइतेको लागि के हुन्छ मन्त्रीज्यू? अब
घाइतेको लागि उपचार हुन्छ।
उपचारपछि
अनि उपचारपछि सबैले के के गर्नुपर्ने, कसरी गर्नुपर्ने, के अवस्था छ। जस्तो विद्यार्थीहरू छन् नि, त्यहाँ
कौन है ये लोग?
विद्यार्थीहरू पनि घाइते भएको छन्। अब विद्यार्थीहरूलाई पढ्नेको व्यवस्था त गरिदिनु पर्यो नि। अनि अर्को कुरा, अब अरू खास धेरै जसो विद्यार्थी छन्, कोही कोही चाहिँ काम गर्दै गर्दाखेरिको कामदारहरू रहेछन्।
माथि अर्को मन्त्रीज्यूले हात राखेको विषयमा
होइन होइन, नेपालीले चाहिँ कुरा गर्न पायो भने, बोल्न पायो भने, मौका पायो भने गर्छ भने जस्तो हो त्यो। त्यसो गरेर कुरा गर्नुभएको। त्यसमा मैले दुःख मान्ने, मलाई हेप्यो, यस्तो गर्यो, फलानाले हेप्यो, मन्त्रीले महावीर पुनलाई हेप्यो, अर्को मन्त्रीलाई भन्ने कुराहरू अब नेपालीले मौका पाएको बेलामा गरेको
और अभी तो रुको।
कमेन्ट चाहिँ हजुरले नै गर्नुभएको
कुरा। कुन कमेन्ट?
त्यो भिडियोमा कमेन्ट आइरहेको छ नि जुन सामाजिक सञ्जालमा अहिले निकै चर्चामा छ।
मैले कमेन्ट के आएको छ भने सुन्नु, कमेन्ट के आयो, मैले गरेको कमेन्ट के हो भने यो कुनै ठुलो कुरा होइन, ठुलो कुरा होइन, यो ठाउँ साँघुरो भएर त्यहाँ चाहिँ यसो कुरा गर्दाखेरि भएको हो भन्ने
ये फंस गया सीएम।
अन्त मन्त्रीजी
कुरा हो।
जस्तो टिचरहरूलाई चाहिँ भोलिदेखि तलब दिएको छैन, नदिएसम्म चाहिँ हजुरले
शिक्षकहरूलाई तलब दिएको छैन भनेर बिहान आएको थियो नि।
अरे कौन भौंक रहा है ये बदतमीज?
कारवाही गर्छौँ भन्नुभएको थियो, के हो त्यो?
त्यो बदमास नगरिकन नपाएकोलाई चाहिँ खास गरी पालिकाको बदमासीले नपाएको हो भने पालिकालाई चाहिँ कारवाही केही न केही कारवाही हुन्छ।